शेयर समीक्षा भाग 1 पुस्तकको अडियो बुक सिरिजमा यहाँहरू सबैलाई स्वागत छ। यस भिडियोमा हामी आज रविन्द्र भट्टराईको पुस्तक शेयर समीक्षाको अडियो बुक लिएर प्रस्तुत भएका छौँ।
रविन्द्र भट्टराईका बारेमा छोटो जानकारी। वित्त तथा लगानी विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका रविन्द्र भट्टराईले क्यानाडाको जर्ज ब्राउन कलेजबाट फाइनेन्सियल प्लानिङमा पोस्ट ग्रेजुएट र क्यानाडियन सेक्युरिटिज इन्स्टिच्युटबाट शेयर बजार सम्बन्धी क्यानाडियन सेक्युरिटिज कोर्स गर्नुभएको छ। उहाँले क्यानाडाबाट फाइनेन्सियल प्लानिङमा David McCracken Financial Planning Award, Student Association Award र इन्स्टिट्युसनल अवार्ड समेत प्राप्त गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय शङ्करदेव क्याम्पसमा वित्त तथा लगानी विषयमा 13 वर्ष प्राध्यापन गराउनुभएका भट्टराई शेयर बजारको अध्ययन, अनुसन्धान र विश्लेषणमा निरन्तर संलग्न हुनुहुन्छ। शेयर बजार सम्बन्धी उहाँका लेख, रचना, अन्तर्वार्ता विभिन्न राष्ट्रिय दैनिक, साप्ताहिक, मासिक तथा अनलाइन पत्र पत्रिकामा प्रकाशित हुने गर्छन्। उहाँ शेयर बजार सम्बन्धी जनचेतना जगाउने तथा तालिम दिने नेपालकै पहिलो व्यक्तिमा पर्नुहुन्छ। उहाँले देशका विभिन्न स्थानमा गई सर्वसाधारणलाई शेयर बजार तथा लगानी सम्बन्धी तालिम दिइसक्नु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा शेयरबाट करोडपति, नेपालको शेयर बजार, शेयरको आधारभूत विश्लेषण, शेयर मन्त्र, शेयर कमोडिटिज तथा विदेशी मुद्राको प्राविधिक विश्लेषण लगायत अन्य पुस्तकहरू छन्। यसैगरी गीत संगीतका माध्यमबाट शेयर बजार सम्बन्धी जनचेतना जगाउने उद्देश्यले उहाँले शेयर दोहोरी नामक गीती एल्बम तथा शेयर बजारमा आधारित चलचित्र आशा बजारमा ल्याउनु भएको छ, जुन युट्युबमा सुन्न र हेर्न सकिन्छ।
पाठको नाम: पैसा छ भने शेयर, घर जग्गा, सुन किन्नुहुन्छ कि ब्याङ्कमा राख्नुहुन्छ? मेरा एकजना आफन्त केही दिनभित्रै सरकारी सेवाबाट अवकाश लिँदैछन्। उनीसँग कर्मचारी सञ्चय कोषमा केही पैसा बचत छ। सञ्चित बिरामी बिदा लगायत अरू केही पैसा उनलाई प्राप्त हुन्छ। जागिरबाट अवकाशसँगै उनको आम्दानी पेन्सनमा सीमित हुँदैछ, जुन अहिलेको तलबको करिब आधा बराबर होला। तर खर्च घट्नेवाला छैन, अझ बढेर जानेछ। यी आफन्तको जस्तै अन्य धेरै कर्मचारी सरकारी सेवाबाट अवकाश लिँदै होलान्। उनीहरूसँग पनि केही पैसा बचत होला। कोही विदेशबाट केही पैसा लिएर फर्कदै होलान्। कसैले आफ्नै व्यापार व्यवसायबाट केही पैसा सञ्चित गरेको पनि हुन सक्छ। हरेकको उद्देश्य तत्काल कुनै घर वा जग्गा किन्नु छैन, त्यही पैसाकै भरमा दैनिकी चलाउनु पर्नेछ। त्यसैले सबैको चिन्ता भएको पैसा कहाँ लगानी गर्दा सावा नघटाई बढी प्रतिफल लिएर खर्च गर्न सकिन्छ भन्नेमा नै छ। बेरोजगार पैसा र बेरोजगार मानिस उस्तै हुन्। दुवै अवस्थाले सावा वा मूलधन समाप्त पारिदिन्छ। पैसा बेरोजगार भए थप कमाउन सक्दैन अनि सावा नै झिकेर खानुपर्ने हुन्छ। मानिस बेरोजगार हुँदा पनि आम्दानीको अभावमा सावा नै खानुपर्ने हुन्छ। हामी सबैको चाहना सावा बचाएर आम्दानी खाने हो। सावा बचाएर त्यसको कमाई खानुलाई पैसालाई काममा लगाउनु पनि भनिन्छ, जसको माध्यमबाट नै वित्तीय स्वतन्त्रता हासिल गर्न सकिन्छ। नियमित आम्दानी खोज्नु भनेको नगद प्रवाह हो। यसको अर्थ सम्पत्ति बढाउने भन्दा पनि सावा नमासी दैनिकी चलाउन आवश्यक पैसाको जोहो गर्ने हो। तर त्यो कसरी सम्भव छ? मेरा ती आफन्तले आफूसँग भएको पैसा लगानी गर्ने उपयुक्त सल्लाह मागे। मेरो नजरमा लगानीका विकल्प धेरै थिए, जस्तो शेयरको प्राथमिक बजार, दोस्रो बजार, सुन, घर जग्गा, ब्याङ्कको बचत खाता, मुद्दती खाता, सरकारी ऋण पत्र आदि इत्यादि। यी अनेक विकल्पलाई मैले उनको आवश्यकतासँग जोड्ने प्रयास गरे। उनको आवश्यकता अवकाशसँगै आउने पेन्सनमा नियमित केही अन्य आम्दानी थप्न सके महिनावारी खर्च धान्न सजिलो हुने थियो। नियमित आम्दानी भनेको नै नगद प्रवाह हो। यसको अर्थ भएको पैसा लगानी गरेर नियमित पैसा आइरहोस् भन्ने हो। जस्तो सुनमा लगानी गरे सम्पत्ति त हुन्छ, तर नियमित आम्दानी हुँदैन। पैसा चाहिए सुन बेच्नुपर्छ, जग्गा किनौ त्यहाँ पनि सम्पत्ति हुन्छ तर आम्दानी छैन। शेयरमा लगानी गरौँ लाभांश पाइन्छ भन्ने निश्चितता छैन र पाइए पनि वर्षमा एकपटक पाइन्छ, महिनै पछि वा हरेक 3 महिनामा पाइँदैन। घट्दो दोस्रो बजारमा शेयर मूल्य बढेर खर्च धान्छु भन्ने सम्भावना तत्काल छैन र जोखिम पनि त्यत्तिकै छ। शेयरको प्राथमिक बजारमा गरिने लगानीबाट पनि नियमित लाभांश पाइँदैन। प्राथमिक बजारमा आउने प्राय कम्पनीबाट लाभांश पाउन केही वर्ष कुर्नुपर्ने हुन सक्छ। यस्तै अर्को विकल्प सरकारी ऋण पत्रमा लगानी गर्नु हो र सरकारी ऋण पत्र तत्काल खुल्ने क्रममा पनि छन्, तर यिनले दिने ब्याज ब्याङ्कको ब्याज भन्दा कम हुनुका साथै 6 महिनामा एक पटक पाइन्छ, तर पैसा हरेक महिना चलिरहेको हुन्छ, 6 महिना कुर्न सक्ने क्षमता हुँदैन। यी बाहेकका विकल्प भनेको ब्याङ्क निक्षेप हुन्, जसबाट नियमित आम्दानी प्राप्त गर्न सकिन्छ। समय अवधि अनुसार वाणिज्य ब्याङ्कले मुद्दती खातामा 12 देखि 13% सम्म ब्याज दिइरहेका छन् र ब्याज प्राय त्रैमासिक रूपमा प्राप्त हुन्छ। आफूसँग ठुलै रकम भए ब्याङ्कसँग मोलमोलाई गर्न सक्दा कतिपय ब्याङ्कले मासिक रूपमा पनि ब्याज भुक्तानी गर्न सक्छन्। जागिरबाट अवकाश हुँदै गरेका आफन्तलाई मेरो सुझाव भनेको पैसा तत्काल ब्याङ्कको मुद्दती खातामा राख्नुहोस् भन्ने नै हो। मासिक ब्याज आउने मुद्दती भए राम्रो हो, त्यो नभए त्रैमासिक पनि ठिक छ। सेवानिवृत्त भएर वा अन्य कुनै माध्यमबाट केही पैसा हातमा हुने र सोही पैसाको भरमा जीवन निर्वाह गर्नुपर्नेहरूका लागि मुद्दती खातामा पैसा राखेर ब्याज खानु अहिलेको समय उत्तम समय हो। ब्याङ्क निक्षेपमा यस्तो प्रतिफल सधैँ प्राप्त हुँदैन। यस्तो अवसर यसअघि 2067-68 मा आएको थियो। सेयरको प्राथमिक निष्कासनमा नियमित जसो आवेदन दिँदै गरेका ती आफन्तले मेरो सल्लाह सुन्दै भने, त्यसो भए एक वर्ष मुद्दतीमा पैसा राख्नु पर्ला, अर्को वर्ष ब्याज अझ माथि जाला अनि बढी दरमा नवीकरण गर्नु पर्ला। उनको पैसाको निर्णय गर्ने अधिकार उनैसँग सुरक्षित छ, तर विगतको इतिहास र आगामी दिनलाई हेरेर म उनको त्यो निर्णयसँग सहमत हुन सकिनँ। विगतमा पनि अहिलेकै तहमा पुगेर ब्याज घटेकाले अर्को वर्ष ब्याज अझ माथि जाने भन्दा पनि तल जाने सम्भावना बढिरहन्छ, जसको प्रमुख कारण चुनावी खर्च र नयाँ आर्थिक वर्षसँगै बढ्न सक्ने सरकारी खर्च हुन्। यदि भएको पैसा एक वर्ष मुद्दतीमा राख्ने हो भने अर्को वर्ष अहिलेको भन्दा कम ब्याजमा मुद्दतीमा पैसा राख्नुपर्ने अवस्था हुन्छ, जसले आम्दानी बढ्ने भन्दा पनि अझ घट्न जान्छ। अहिलेको ब्याजबाट अधिकतम फाइदा लिन बढी भन्दा बढी अवधि जस्तो 3 वर्ष 4 वर्ष मुद्दती खातामा पैसा राख्न सके राम्रो नगद प्रवाह प्राप्त हुन सक्छ, जुन प्रतिफल अन्य कुनै विकल्पले दिन सक्दैन। रविन्द्र भट्टराई, clickmandu.com, 11 असार 2074। आजको यस भिडियोमा हामीले रविन्द्र भट्टराईको पुस्तक सेयर समीक्षा भाग 1 को पैसा छ भने सेयर, घर जग्गा, सुन किन्नुहुन्छ कि ब्याङ्कमा राख्नुहुन्छ भन्ने पाठलाई अडियो बुकका रूपमा सुन्यौं। यस्तै अडियो बुकहरू तपाईहरू हाम्रो च्यानलमा हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।